प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक पर्दा देश र जनताका लागि क्रान्तिको बाटो अपनाउनु पर्ने बताएका छन्। सोमबार युगकवि सिद्धिचरण श्रेष्ठको 113औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले देश र जनताका लागि आवश्यक पर्दा युवाहरू जोसिनु पर्ने भन्दै युगकविका रचनाहरूले युवाहरू क्रान्तिमा होमिन मद्दत गरेको बताए।
जरुरी पर्दा जोसिनु पर्दो रहेछ। अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्दा शान्तिप्रिय नेपालीहरू जोसिएका थिए, लडेका थिए, देश बचाएका थिए। जोसिनु पनि पर्दो रहेछ। जोसिनु पर्छ कहिले कहिले जरुरी पर्यो भने। आफ्ना निम्ति जोसिने होइन, देशका निम्ति। आफ्ना निम्ति जोसिने होइन, जनताका निम्ति। युगकवि सिद्धिचरण श्रेष्ठ पनि आफ्ना निम्ति कहिल्यै जोसिनु भएन, तर देशका निम्ति जोसिनुभयो, जनताका निम्ति जोसिनुभयो। किन युवाहरूलाई चम्का भन्नु? तिनीहरू ओइलाए जसरी बस्न पनि त सक्थे नि, युगौँदेखि ओइलाए जसरी बसी पनि त रहेका थिए नि। जिन्दगीलाई एउटा सानो गुण, एक जोडी बच्चा बच्ची, चारो, चारोको खोजी, यसैमा जिन्दगीको सेरोफेरो यो मानव जीवन जस्तो अलिक देखिएन। नचम्किएको युवाहरूको अवस्था सुहाएन। युवाहरू चम्किनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने उहाँले भन्नुभयो। त्यो किन भन्नुभयो भने राणा शासनको अत्याचार देखेर चम्क चम्क लम्क लम्क भन्नु। मैले सुने यो गीतलाई नेपाली सेनाले पनि आफ्नो पिटी परेडमा लान्छ भनेर।
युगकविका सिर्जनाबाट धेरै स्रष्टाको सिर्जनामा प्रभाव परेको उनको भनाइ थियो। युगकवि सिद्धिचरण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा युगकवि सिद्धिचरण पुरस्कार प्राध्यापक डाक्टर उषा ठाकुरलाई नगद रु 1 लाख सहित प्रदान गरिएको छ। युगकवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका लागि ओखलढुङ्गा संवाददाता नवराज कार्की नगद रु 40,000 सहित पुरस्कृत भएका छन्। सोही समारोहमा प्रतिष्ठानद्वारा प्रकाशित युगकवि सिद्धिचरणका गद्य कविता र विज्ञका दृष्टिमा युगकवि नामक दुईवटा कृति विमोचन गरिएको हो।